जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। भक्तवृन्द, वैशाख महिनामा हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ। वैशाख मास महात्म्य श्री स्कन्द पुराण अन्तर्गत हजुरहरूले आफूले भक्तिपूर्वक श्रद्धापूर्वक आफू जहाँ जस्तो अवस्थामा रहे तापनि अरू केही नसके पनि कथा श्रवण गरेर आफ्नो जीवन धन्य बनाइराख्नु भएको छ। मधुसूदन भगवानको कृपा हजुरहरूलाई पक्कै पनि मिल्नेछ। भक्तवृन्द, हामीले यही कामना, यही प्रार्थना गरिरहेका छौँ। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम हामीले भगवानको ध्यान गरौँ अनि उनै भगवानका यी गुणानुवादहरूलाई आफूले जस्तो सकिन्छ, जस्तो प्रेम भाव भक्ति जागृत हुन्छ, त्यही अनुसार हजुरहरूलाई त्यही लय, त्यही भाव, त्यही शैलीमा मैले श्रवण गराउनेछु। हजुरहरूले पनि श्रद्धापूर्वक अरूतिर हामीले केही पनि ध्यान नदिने, सिर्फ भगवानका यी गुणानुवाद कथामा ध्यान दिने, यो हामीले गर्न पर्दछ। भनेको हामीले घरको गृह कार्य गर्दै पनि कथा सुन्न सक्दछौँ, हामीले आफ्ना दैनिक कर्महरू गर्दै पनि कथा सुन्न सक्दछौँ। अरूतिर ध्यान नदिने भनेको कुनै भाषा शैलीतिर हामीले ध्यान दिइरहन परेन भक्तवृन्द। अब हामीमा जस्तो छ, जस्तो वाचन गर्न आउँछ नि भक्तवृन्द, त्यस्तै हामीले वाचन गरेर श्रवण गराउने हो। भगवानले हामीलाई जस्तो स्वर प्रदान गर्नुभयो, जस्तो बुद्धि प्रदान गर्नुभयो, हामीले प्राप्त गरेको ज्ञान अनुसार हजुरहरूलाई श्रवण गराउने हो। त्यसैले पक्कै पनि हजुरहरूलाई वैशाख महात्म्य कथाले पुण्य मिल्नेछ, हामीले यो कामना गरेका छौँ। आउनुहोस् सर्वप्रथम ध्यान गरौँ। ॐ यौ तौ शङ्खकपालभूषितकरौ मालास्थि मालाधरौ देवौ द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वे त्र्यक्षौ बलिदक्ष यज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्स गङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, वैशाख मास महात्म्यको जय। भक्तजनहरू, हिजो 20औं अध्यायमा हामीले कथा श्रवण गर्यौं। शङ्ख मुनिले व्याधालाई वैशाख महिनाको महिमा सुनाउँदै हुनुहुन्थ्यो। वैशाख महिनाको महिमा सुनाइरहँदा उनीहरू बसिरहेकै ठाउँमा पाँचवटा हाँगा भएको विशाल वरको रुख एक्कासी ढल्यो। के गर्यो? त्यो धडामसँग ढल्यो रुख। अनि त्यो रुखको टोड्काभित्रबाट एउटा अत्यन्तै डरलाग्दो सर्प बाहिर निस्कियो। तर आश्चर्य लाग्दो घटना त्यहाँनिर हेर्दा हेर्दै घट्यो। कस्तो आश्चर्य लाग्दो घटना घट्यो भने भगवानको कथा कानमा पर्ने बित्तिकै त्यो सर्पले तत्कालै आफ्नो पाप योनि सर्पको शरीर त्याग्यो र एउटा अत्यन्तै सुन्दर दिव्य रूप धारण गरेर शिर झुकाउँदै हात जोडेर मुनिको अगाडि उभियो। भक्तवृन्द, तर अब आज एकविंशोध्यायमा यानि कि 21औं अध्यायमा अब कस्तो कथा आउँछ त? यता त्यो सर्पले सर्पयोनिलाई छोडेको छ, ऊ दिव्य रूप धारण गरेर हात जोडेर मुनिको अगाडि उभिएको छ। भक्तवृन्द, अब हामीले सुन्नेछौँ त्यो डरलाग्दो सर्प पूर्वजन्ममा को थियो त? पढे लेखेको र धनी हुँदा हुँदै पनि उसले कस्तो भयानक पाप गर्न पुगेको थियो, जसले गर्दा उसलाई सर्पको योनि प्राप्त भयो। अनि कथा सुन्दा बीचमा उठेर हिँड्ने र गफ गर्ने मानिसको गति कस्तो हुन्छ? सबैभन्दा ठुलो कुरा आजको कथामा हामीले एउटा यस्तो रहस्य थाहा पाउनेछौँ कि कसरी एउटा मान्छे मार्ने महापापी शिकारी व्याधा भोलिपल्टैबाट महापुरुष बन्यो र कालान्तरमा गएर साक्षात महर्षि वाल्मीकि बनेर रामायण लेख्न सफल भयो। हामीले श्रीस्कन्द महापुराण अन्तर्गत वैशाख माहात्म्य श्रवण गरिरहेका छौँ। यहाँ जस्तो कथा छ मैले त्यही श्रवण गराउने हो भक्तवृन्द। मैले आफ्नो गोजीबाट निकालेर हजुरहरूलाई श्रवण गराउने होइन र हामीले यसो गर्न पनि हुँदैन। जो हाम्रा लागि ग्रन्थहरू उपलब्ध भएका छन् भक्तवृन्द, ती ग्रन्थमा कस्ता कुराहरू प्रस्तुत गरिएको छ हामीले ती कुराहरूलाई नै बाहिर निकाल्ने हो र हजुरहरूलाई सम्झाउने प्रयास गर्ने हो विभिन्न उदाहरण दिएर। आउनुहोस्, हजुरले आज विशेष महत्त्वपूर्ण कथा सुन्न सक्नुहुनेछ। हजुरहरूले नछुटाइकन कथालाई श्रवण गरिराख्नु भएको छ, पक्कै पनि हामीलाई त्यो लागिरहेको छ। भक्तजनहरू, कथाको सुरुवात अब त्यही जङ्गलबाट हुँदैछ। सर्पबाट देवता बनेको त्यो दिव्य पुरुषलाई देखेर शङ्ख मुनि र व्याधा दुवैजना छक्क पर्नुभयो। मुनिले त्यो समयमा सोध्नुभयो, ततस्तु विस्मितो भूत्वा शङ्खो व्याध समन्वितः को भवानिति तं प्राह दशैषा चकुतस्तव। श्रुतदेवजीले भन्नुभयो। त्यसपछि आश्चर्यचकित हुँदै अब यहाँ श्रुतदेवजीले यो कथा कसलाई, श्रुतकीर्ति नाम गरेका राजालाई श्रवण गराउँदै हुनुहुन्छ नि त। अनि यही कथा नारदजीले राजा अम्बरीशलाई श्रवण गराउँदै हुनुहुन्छ। यही कथा नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउँदै हुनुहुन्छ। अनि यही कथा हामीले हजुरहरूलाई श्रवण गराउँदैछौँ भक्तवृन्द। अब यहाँ श्रुतदेवजी भन्नुहुन्छ मिथिलेश, मिथिलाका राजा श्रुतकीर्तिलाई, राजन, त्यसपछि आश्चर्यचकित हुँदै शङ्ख मुनिले त्यस दिव्य पुरुषलाई सोध्नुभयो, अरे तिमी को हौ? तिम्रो यस्तो दशा कसरी भयो? कुन पाप कर्म गर्यौ तिमीले, अथवा कुन कस्तो प्रकारको पाप कर्म गर्दा तिमीले यस्तो अशुभ सर्पको योनि, जो सरीसृप योनिलाई प्राप्त गर्यौ भनेको तेर्सो चल्नेवाला, तेर्सो हिँड्नेवाला योनिलाई तिमीले प्राप्त गर्यौ। अनि आज फेरि अकस्मात तिम्रो यो पाप योनिबाट मुक्ति कसरी मिल्यो? म त छक्क परिरहेको छु। हामीले त यहाँ वैशाख महिनाको बारेमा चर्चा गरिरहेका थियौँ। मैले यी व्याधालाई सम्झाइरहेको थिएँ, वैशाख महिना भनेको त यस्तो पो हो त, यस्तो यस्तो हो भनेर मैले सम्झाइरहेको थिएँ। तिमीलाई कसरी मुक्ति मिल्यो? यो सबै कुरा विस्तारपूर्वक भन। भक्तवत्सल भगवानको जय। मुनिले यस्तो सोधेपछि त्यो दिव्य पुरुष लौरो लडे झैँ भुइँमा लड्यो अरे। अब हे प्रभु, हजुर नै मेरो लागि के हुनुहुन्छ? गुरु हुनुहुन्छ। हजुर नै मेरा लागि भगवान हुनुहुन्छ। हजुरले मेरो उद्धार गरिदिनु भयो। दण्डवत झैँ लडेर प्रणाम गर्दै हात जोडेर आफ्नो पूर्वजन्मको कथा रुँदै सुनाउन थाल्यो। रुँदै हेर्नु, ध्यान दिएर सुन्नुहोला भक्तजनहरू, धन र विद्याको घमण्डले मानिसलाई कसरी पतन गराउँछ। अब यहाँ हजुरहरूले बुझ्नुहुनेछ। शङ्खेनैवं तदा पृष्ठो दण्डवत पतितो भुवि प्रश्रयावनतो भूत्वा प्राञ्जलिर्वाक्यमब्रवीत्। त्यो पुरुषले भन्यो, हे गुरुदेव, पूर्वजन्ममा म तीर्थराज प्रयागमा जन्मिएको थिएँ। राम राम राम, तीर्थराज प्रयागमा जन्मिने व्यक्तिको सर्पको योनि सम्भव छ यो? के भयो त? उनले सबै बताउन लागे, म तीर्थराज प्रयागमा जन्मिएको थिएँ, म कुसिद मुनिको रोचन नाम गरेको छोरा थिएँ। मुनिको छोरा, त्यही पनि प्रयागमा जन्मिएको कोही ऋषि मुनि ब्राह्मणको छोरो, अनि आज सर्पको योनिमा, अचम्मको कुरा। ल भन, अरू के के हो कुरो भन। उनले भन्दै गए, म रूप र यौवनले सम्पन्न थिएँ, अत्यन्तै धनी पनि थिएँ। ए, अनि तिमी धनी थियौ भने त्यो धनको सदुपयोग गरेनौ त? कहिलेकाहीँ यसो दान गरेनौ? म भन्दैछु सुन्नुहोस् भन्छन् यी व्याधा, यी के अरे यी सर्प योनिबाट अहिले दिव्य पुरुष भएका। हे गुरुदेव, म भन्दैछु, मेरा धेरै छोराहरू थिए, छोराहरू पनि थिए, धन पनि थियो, त ती छोराहरूले तिम्रो उद्धारको मेलो गरेनन् त? गरे गरेनन्, म त्यो भन्दैछु सुन्नुहोस्। अब तिनले भन्दैछन्, तर मलाई मेरो विद्या रूप र सम्पत्तिको यति धेरै घमण्ड थियो कि मेरो बुद्धि सधैँ अहंकारले दूषित रहन्थ्यो। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला, हामीले जतिसुकै दान गरेका छौँ, जतिसुकै विद्या आर्जन गरेका छौँ, जतिसुकै सन्तान हामीले प्राप्त गरेका छौँ, तर हामीमा अहंकार रहिरह्यो भने हामीले जतिसुकै पुण्य कमाएका छौँ भने पनि अथाह पुण्य हामीले लिएका छौँ, अहंकार घमण्डले हामी चुर हुन्छौँ, हामीले कसैलाई पनि गन्दैनौँ भने त्यो पुण्य प्राप्तिको पनि के महत्त्व भएर भन्ने कुरा नि। यहाँ अहंकारले व्यक्तिलाई के गर्छ अरे? दूषित बनाउँछ। बुझ्नु, सङ्लो पानीलाई थोरै मात्रै माटो राखिदियो भने त्यो धमिलो हुन्छ। भक्तवृन्द, हामीभित्र भएको त्यो पुण्यलाई पनि अहंकार, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य रूपी छवटा शत्रुमध्ये कुनै न कुनै एक प्रवेश गर्यो भने त्यो सङ्लो पुण्य पनि धमिलिन्छ। भक्तवृन्द बुझ्नु, सङ्लो पानी राम्रो पानी पिउन योग्य हुन्छ, त्यसले हामीलाई शक्ति दिन्छ, बल दिन्छ, धमिलो फ्यालिदिन्छौँ। त्यस्तै हामीमा त्यो पुण्य धमिलियो भने त्यो पुण्यले पनि त काम गर्दैन। त्यसैले त्यो पुण्य हामीले धमिलिन दिनु हुँदैन अरे। त्यसका लागि के गर्नुपर्छ त? कहिलेकाहीँ धमिलिन सक्छ, हो यो धमिलिएकोलाई फेरि फिल्टर गरिहाल्नुपर्छ। कहिलेकाहीँ हामीले गरेको पुण्य धमिलिन्छ नि, कहिलेकाहीँ अहङ्कार आउँछ, रिस उठ्छ, कहिले के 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 हुन्छ, हो त्यसलाई तुरुन्त फिल्टर गरिहाल्नुपर्छ। त्यसका लागि के हो, यी भगवानका कथारूपी शब्द शब्दरूपी चाल्नीले हामीले प्राप्त गरेको धमिलो पुण्यलाई के गर्नुपर्छ? सफा गर्दै गर्नुपर्छ। बुझ्नु होला, सफा गर्नुपर्छ, अनि मात्रै हाम्रो कल्याण हुन्छ। यहाँ भन्दैछन्, म असाध्यै धेरै व्यर्थ बोल्ने, बहुभाषण गर्थेँ, धेरै बोलो भने पनि राम्रो होइन। हे गुरुदेव, मेरो दिनचर्या नै बिग्रिएको थियो। खाली बस्ने, सुत्ने, निदाउने, स्त्री सङ्गत गर्ने, जुवा खेल्ने, दुनियाँको कुरा काट्ने। ल हेर्नु है, दुनियाँको कुरा काट्यो भने के हुन्छ? दुनियाँका कुरा काट्यो, गफ हाँक्यो, ब्याजमा पैसा लगायो, मानिसलाई लुट्यो, थुतियो, हो त्यस्तो काम गरेँ मैले। यिनै मेरा काम थिए। समाजले के भन्ला भन्ने लोक निन्दाको मलाई रतिभर पनि डर थिएन। हे गुरुदेव, म जति पनि काम गर्थेँ सबै दम्भ र देखावटीपनका लागि गर्थेँ। बुझ्नु, देखावटीका लागि हामीले गर्ने होइन कुनै पनि कुरा। यदि छ भने भित्री प्रेमले, श्रद्धा हृदयले हामीले गर्नुपर्दछ। कुनै पनि कर्म हामीले अरूलाई देखाउनका लागि मात्रै के गर्ने र? यहाँ एक एक शब्दले हामीलाई शिक्षा दिइरहेका छन्। बुझ्नु, भगवान र धर्मप्रति मेरो कहिले पनि अलिकति पनि श्रद्धा थिएन। कसले भने? यी सर्पको योनिबाट अहिले दिव्य यो रूपलाई धारण गरेका यी व्यक्तिले भन्दैछन्, भगवानप्रति धर्मप्रति कसैले भने कथा सुन, कहाँ सुन्न मन लाग्थ्यो र भन्दै लाग्दैन थियो नि। हे गुरुदेव, आज हजुरको सङ्गत मैले प्राप्त गरेँ। हेर्नुहोस् त, ब्राह्मणको छोरो भएर पनि सङ्गत र अहङ्कारले कति तल खस्दो रहेछ व्यक्ति, तर उसको जीवनमा सबैभन्दा ठुलो वज्रपात त त्यति बेला भयो जब उसले भगवानको कथाको अपमान गर्यो। बुझ्नु है, कहीँ कथा हुन्थ्यो सुन्न जाउँ न भनेर कसैले भन्थे, के को सुन्न पर्यो त्यो कथा सथा, परेको छैन सुन्न, म त्यसै पनि ब्राह्मणको छोरो, म त्यसै पार पाइहाल्छु नि। यस्तो प्रकारको घमण्ड थियो। यो कथाको अपमान हेर्नु कस्तो हुन्छ। दुर्बुद्धेर मम दुष्टस्य कियान कालो गतो भवत। त्यही भएर हामीले भन्छौँ नि, भलै हजुरलाई व्रत बस्न सक्नु भएन, भलै पूजापाठ गर्नका लागि धन रुपियाँ पैसा सम्पत्ति केही भएन, सामग्री जुटाउन सक्नु भएन, समय भएन, तर पनि हामीले गर्ने बिहानको नित्य कर्म यसो बिहान स्नान अनि थोरै भगवानलाई यसो जल अथवा फुल मात्रै यसो चढाएर आफूले जप्ने गायत्री मन्त्र, गुरु मन्त्र के प्राप्त गर्नुभएको छ हेर्नु, त्यो मन्त्र जपेर भगवानका यी गुणानुवाद मात्रै हजुरले श्रवण गरिरहनुहुन्छ भने बस हाम्रो अब उद्धारको मेलो सुरुवात भयो। भक्तवत्सल भगवानको जय। बुझ्नु है, यसरी नै अहङ्कारमा मेरो समय बित्दै गयो। यिनले सबै आफ्नो कुराहरू भनिराखेका छन्। बुझ्नु, गुरुको अगाडि गएपछि सबै कुरा खोले यिनले, कुनै पनि ढाँटेनन्। मैले त्यो समयमा यस्तो गरेँ, यस्तो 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 गलत कर्म गरेँ गुरुजी भन्दैछन् सबै। बुझ्नु होला, कुनै कुरा लुक्यो भने त्यसले हामीलाई गाह्रो गर्छ अरे। यदि अब गुरुले त भनिदिनुहुन्छ नि त उपाय, केही न केही त यहाँ भनिदिनुहुन्छ, हामीले त्यस्ता केही गल्ती गरेका छौँ, केही न केही त्यस्तो पाप गरेका छौँ भने त्यो पापको हेर्नु अनेक प्रकारका समस्या हुन्छन् व्यक्तिमा र अनेक प्रकारका उपाय पनि हुन्छन् शुद्ध हुनका लागि। यसरी भनिन्छ। यस्तै वैशाख महिनामा जयन्त नाम गरेका एकजना महाज्ञानी ब्राह्मणले त्यहाँ भगवानको परम पवित्र वैशाख महात्म्यको कथा भन्न सुरु गर्नुभयो। हे गुरुजी, मैले के गरेँ त भन्दा वैशाख महिनाको कथा भइरहेको थियो, हजारौं नर नारी क्षत्रिय ब्राह्मण वैश्य शूद्र सबै जति पनि चारै वर्णका व्यक्तिहरू बिहानै स्नान गरेर शुद्ध भएर मौन धारण गरेर अत्यन्तै एकाग्र चित्तले त्यो कथा सुनिरहेका थिए। बुझ्नु है, सबैले सुनिरहेका थिए। यहाँनिर कुनै पनि जात जातिको भेद थिएन, सबै एकदम भगवानका लागि कोही पनि यहाँनिर अछुत हुनुहुन्न। भगवानका लागि भक्ति के छ? प्रिय छ भक्तवृन्द। त हामीमा थोरै ज्ञान भयो, थोरै वैराग्य भयो, भक्ति हामीले पुष्ट गर्न सक्यौँ भने हाम्रो उद्धार हुनेवाला छ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला। त यहाँनिर भन्दैछन् यिनले कथा सुनिरहेका थिए सबैले, तर त्यो घमण्डी रोचनले के गर्यो त? अथवा यहाँ भन्दैछन् उनले, यहाँनिर गुरुजीले भन्दै हुनुहुन्छ, अब त्यो रोचनले के गर्यो त त्यो समयमा? बुझ्नुहोला। अब यहाँ बुझ्नुपर्ने कुरा छ, के तपाईँ मन्दिरमा, पूजामा वा पुराणमा भइरहेको अथवा कहीँ पुराण भइरहेको ठाउँमा गएर मोबाइल चलाउने वा छेउको मान्छेसँग गफ गर्ने गर्नुहुन्छ? त्यसो हो भने पुराणको यो कथाले तपाईँको आङ सिरिङ्ग बनाउनेछ। आज प्रयाग तीर्थमा जयन्त नामका मुनिले हजारौं भक्तहरूलाई वैशाख महिनाको कथा सुनाइराख्नु भएको रहेछ। भगवानका महिमा भइरहेको थियो, गुणानुवाद भइरहेको थियो। यो सुन्नुहोला पुरा, हजुरहरूले बुझ्नुहुनेछ। सबैजना शान्त भएर भगवानको कथामा डुबेका थिए। त्यही बेला रोचन नामको एउटा अत्यन्तै घमण्डी र धनी ब्राह्मणको छोरो रहेछ। ब्राह्मणको छोरो त्यहाँ आइपुग्यो। त्यो कति अहङ्कारी थियो भने नि, कथा भइरहेको ठाउँमा पस्ता न उसले भगवानलाई ढोग्यो, न गुरुलाई नमस्कार गर्यो। टाउकोमा फेटा गुथेको छ, मुखमा पान चपाउँदै चपाउँदै म जतिको धनी मानी कोही छैन भनेर ठाडो ठाडो शिर गर्दै जिउभरि अत्तर दलेको छ, बीच सभामा गएर बस्यो। त्यति मात्र होइन, कथा भइरहेको बेला उसले ठुलो ठुलो स्वरमा लौकिकको कुरा गरेर त्यहाँ कथा भइरहेको ठाउँमा डिस्टर्ब गर्यो, अरूको निन्दा गर्ने काम गर्यो। अरे ओ, अब बाहिर गफ गर्न जाउँ भने यहाँ कथा लागिरहेको छ, सबै पण्डालमा आएका छन् कथा सुन्नका लागि, अब बरु त्यहीँ गएर म गफ दिन्छु नि। ऊ त्यहीँ आयो, अरूको निन्दा गर्ने र जोक सुनाएर व्यक्तिहरूलाई उतातिर पो मोहित गर्न लाग्यो, मानिसहरूलाई हँसाउन लाग्यो। उसको त्यो हरकतले भक्तहरूको ध्यान भङ्ग भयो र कथाको अपमान भयो। भक्तवृन्द, भक्तजनहरू याद राख्नुहोला, कथा र सत्सङ्ग भइरहेको ठाउँमा गएर गफ गर्नु, अरूको ध्यान भङ्ग गर्नु वा बिचैमा उठेर हिँड्नु महापाप हो। रोचनले कथाको अपमान गर्दा अर्को दिन नै उसको मृत्यु भयो र उसले हजारौं वर्षसम्म नर्कको आगोमा जल्नु पर्यो। त्यसैले धर्मस्थलमा जाँदा, कुनै पनि धार्मिक स्थलमा जाँदा आफ्नो पद र पैसाको घमण्ड चाहिँ घरमै छोडेर जानुहोला। हजुरहरूले आफूसँग भएको पद पैसाको घमण्ड पनि साथसाथमै लिएर गयौँ भने त्यसले हामीलाई पतन गराउँछ। त्यहाँ गइसकेपछि म त यस्तो ठुलो मान्छे पो हुँ त, मलाई सम्मान गर्नुपर्छ भन्ने घमण्ड आउँछ भक्तवृन्द। अनि हो त्यसैले हामीलाई पतन गराउन सक्छ। त्यसैले कथा सुन्न जाँदा, मन्दिर जाँदाखेरि आफ्नो पद र जो पैसाको घमण्ड हुन्छ त्यो चाहिँ घरमै छोड्ने अनि आफू कथा सुन्नका लागि जाने, एकदम शान्त भएर मैले केही पनि जानेको छैन, सबै यहाँ जे कुरा हुन्छ त्यसलाई मैले ग्रहण गर्नेछु, सुन्नेछु, बुझ्नेछु भनेर आफू शान्त भएर बस्नु पर्दछ कथास्थलमा गएर, बुझ्नुहोला। त यहाँ यी जयन्त, बुझ्नु, यिनको नाम के थियो? जयन्त थियो नि त। हो, यिनले यस्तो कर्म गर्थे, खालि गफ लगाउने मात्रै कर्म गरे। वैशाख महिना भइरहेको थियो, तर उनले त्यहाँ गएर कथामा डिस्टर्ब गरिदिए, बुझ्नु है। अब रोचनले यहाँ रुँदै आफूले भनिराखेका छन्, शङ्ख नाम गरेका मुनिका अगाडि रुँदै भनिराखेका छन्, हे मुनि, म त्यो सभामा रमिता हेर्न पसेको थिएँ, पगडी लगाएको मैले शिर झुकाएर नमस्कार पनि त गरिन, पान खाँदै शरीरमा चन्दन र राम्रा कपडा लगाएर म भित्र त गएँ। मैले लौकिक हँसाउने कुरा गरेर कथामा विक्षेप बाधा पुर्याएँ। कहिले खुट्टा तन्काएर बसेँ, कहिले कसैको निन्दा गर्ने काम गरेँ, कहिले व्यङ्ग्य गरेर हाँस्ने हँसाउने हरकत गरेँ, नाना प्रकारका उटपट्याङ प्रश्नहरू सोधिदिएँ मैले। त्यो भइसकेपछि कथामा डिस्टर्ब भयो, कथा भङ्ग भयो है। अनि बिचैमा म कथा छोडेर उठेर हिँडेँ। हेर्नु, कहिलेकाहीँ अब हिँड्नै हुँदैन भनेर हामीले रोक त लगाउन हुँदैन, तर पनि भर्सक यदि जानै पर्ने छ, कहिलेकाहीँ त अब अप्ठ्यारो पनि पर्छ नि, कथा भइरहेको हुन्छ, आफू निक्लेर यसो सरक्क जानुपर्ने हुन्छ, त्यतिखेर अरूलाई डिस्टर्ब नगर्नु अरे, आफू मात्रै सर्लक्क बरु निक्लेर जानु। तर अरूलाई खासाखुसा यताउता गरेर त्यहाँ कथामा डिस्टर्ब भयो, ऊ ध्यानमग्न भएर कथा सुनिरहेको थियो र उसको ध्यान भङ्ग भयो भने त्यो दोष, त्यो पाप चाहिँ हामीलाई लाग्छ अरे। बरु आफ्नो ध्यान भङ्ग भयो, आफ्नो पुण्य जति थियो अथवा आफूले जे त्यहाँ गरिँदै थियो त्यो कुरा आफैसँग मात्रै रहोस् अरे, आफू थपक्क बरु निक्लेर जानु, त्यहाँ डिस्टर्ब नगर्नु अरे। भक्तवत्सल भगवानको जय। यस्ता राम्रा राम्रा कुराहरू यहाँनिर आइरहेका छन्। अब यहाँ यिनले यही भन्दैछन्, त्यही कथा भङ्ग गरेको महापापले गर्दा मेरो बुद्धि नष्ट भयो र म अल्पायुको भएँ, मेरो आयु क्षीण भएर गयो। हामीले कथालाई कहिले पनि इग्नोर गर्न हुँदैन अरे। कथा हामीले देख्यौँ भने तुरुन्त सुनिहाल्नुपर्छ अरे, बुझ्नु, थपक्क सुनिहाल्ने। अब आफूले को गुरुले भनेको कथा मनपर्छ अथवा कुन तरिकाको मनपर्छ, के छ, त्यो हामी आफूसँग छ भक्तवृन्द। त अथवा सुन्न थालिसकेपछि पुरा सुन्नु, यी विभिन्न भावहरू, यी विभिन्न कुराहरू छन्। हामीले यसरी यो कर्म गरियो भने त्यो पुण्य हामीसँगै हुन्छ, कहीँ पनि जाँदैन। यी कुराहरू छन्। त यहाँनिर यिनले यही भन्दैछन्, यहाँ त जे कुरा छ मैले त त्यही कुरा बताएको हो भक्तवृन्द। हेर्नु, हुन त भए जति सबै कुरा बतायो भने त अब काहीँ न काहीँ फेरि हामीलाई होइन होला भने जस्तो पनि लाग्छ है हजुरहरूलाई। तर हामीले बुझ्नुपर्ने कुराहरू के हो त्यो भर्सक यहाँ नछुटाइकन हामीले सुनाउने प्रयास गरिरहेका छौँ। अब यहाँनिर यिनले भन्दैछन्, भोलिपल्टै मलाई सन्निपात भयानक ज्वरो आयो भन्दैछन्। म चाहिँ हो त्यसरी विभिन्न कथामा डिस्टर्ब गरेँ, विभिन्न नहुने कामहरू गरिरहेको थिएँ। एक दिनको घटना यही भयो, त्यही अघिल्लो दिन मैले कथामा डिस्टर्ब गरेँ, भोलिपल्टैदेखि मलाई ज्वरो आयो। ज्वरो आइसकेपछि मेरो मृत्यु भयो। मृत्यु भएपछि मलाई यमदूतहरूले पक्रेर लिएर गए। त पानीले भरिएको हालाहाल नाम गरेको नर्कमा लगेर मलाई लगाए। त्यहाँ मैले 14 मन्वन्तरसम्म उम्लिरहेको सिसामा डुबेर भयानक यातना भोगेँ। सिसै सिसा भएको पानीमा पानी उमाल्दै त्यहाँ सिसा लगाउँदै मलाई त्यहीँ डुबाउँदा भए। यसरी 14 मन्वन्तर मेरो बित्यो। नर्कबाट त्यस पछाडि म शुद्ध भएर निस्किएँ। शुद्ध भएर निस्किएपछि म 84 लाख योनिहरूमा क्रमशः घुम्दै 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 आएँ। अन्त्यमा 10 योजन फैलिएको र 100 योजन अल्गो यस वरको रुखको टोड्कामा म अत्यन्त तामसी र क्रूर स्वभावको सर्प अजिगर भएर बसेको थिएँ। भक्तवत्सल भगवानको जय। आफ्ना पुराना कर्मले बाँधिएर म यस टोड्कामा भोकै प्यासै 10,000 वर्षसम्म छटपटाएर बसेँ। तर आज उद्धार मेरो भयो। अब उद्धार कसरी भयो त? अब यो पनि सबै रहस्य यिनले खोल्दैछन्। हे मुनि, आज दैव संयोगले हजुरको मुख कमलबाट झरेको यो वैशाख महात्म्यको कथारूपी अमृतलाई मैले मेरा आँखारूपी अन्जुलीबाट पिएँ, कानरूपी दुनाबाट मैले पिएँ। शास्त्रमा सर्पलाई अश्रुस्रवा भनिन्छ। के भनिन्छ? अश्रुस्रवा भनिन्छ। भक्तवत्सल भगवानको जय। यिनले आँखारूपी अन्जुलीबाट भने, किन भन्दा सर्पले आँखाबाट सुन्छ अरे प्राय, यसरी भनिन्छ। त्यसैले यहाँनिर के भने त भन्दा मैले आँखाबाट त्यसलाई पान गरेँ, जसले आँखाले सुन्ने काम गर्छ सर्पले। त हजुरहरूको कथा सुन्ने बित्तिकै मेरो समस्त पापहरू नष्ट भयो। मैले पूर्वजन्ममा वैशाख माहात्म्य कथाको के गरेको थिएँ? अवहेलना गरेको थिएँ। भए कारणले गर्दा मलाई पाप लागेको थियो। आज यही वैशाख माहात्म्य मैले यो अजिगरको योनिमा आउँदाखेरि सुन्न पाएँ। यसै कारणले गर्दा मेरा सबै पापहरू नष्ट भएर गए। वैशाख मास महात्म्यको जय। सर्पको योनिबाट म मुक्त भएँ। दिव्य रूप धारण गरेर आज हजुरको अगाडि म उपस्थित भएको छु। त्यसैले म हजुरको शरणमा आएको छु। त्यसपछि त्यो पुरुषले मुनिसँग एउटा यस्तो वरदान माग्यो अरे, जुन वरदान सुन्दा हाम्रो पनि आँखा रसाउँछ। उसले धन मागेन अरे, त्यो समयमा राज्य पनि मागेन। किन? उसले बुझ्यो नि, अब सबै कुरा बुझिसक्यो। जसले चेत्छ नि संसारमा हो, उसले सबै कुरा बुझ्छ अरे। आज कति हजारौँ हजार वर्षसम्म यो तडपिएको थियो, आज उसले बुझ्यो। उसले भन्यो अरे, हे मुनि, म माथि यस्तो कृपा गर्नुहोस् कि मेरो बुद्धि सधैँ धर्ममा लागोस्, भगवानका कथामा लागोस्, भगवान श्रीहरि विष्णुमा मेरो गहिरो प्रेम रति होस्, मलाई कहिल्यै पनि भगवानको विस्मरण नहोस्, सधैँ साधु सन्त पुरुष गुरुहरूको सङ्गत मलाई मिलिरहोस्, गुरुको सान्निध्यता मलाई प्राप्ति होस्, कसैप्रति पनि ईर्ष्या र अहङ्कार ममा नआओस्। भक्तवत्सल भगवानको जय। र भन्न लागे, हे प्रभो, दारिद्र्यमेव मे भूयान मदान्धानाम त धनको घमण्डले म दृष्टिविहीन भएको व्यक्तिलाई हजुरले ज्ञानको आँखा खुलाउने एउटा गाजल भनेकै के भो? मेरा लागि गरिबी भो कि यानि कि मेरा लागि गरिबी हो। जब म गरिब हुन्छु नि त्यस पछाडि अनेक अनेक न्यु गरेर म व्रत बस्छु, अनेक अनेक न्यु गरेर म कथा सुन्छु। म धनी मानी भएँ भने त मैले सबै भगवानलाई बिर्सिन्छु, मैले गर्नुपर्ने कर्तव्यबाट म विमुख हुने रहेछु। किनभने पूर्व जन्ममा म साह्रै धनी थिएँ, साह्रै धनी थिएँ, मसँग धन अथाह थियो। त्यो धनको मैले दुरुपयोग गरेँ, कसैलाई एक रुपियाँ दान पनि मैले गरिनँ। यदि म गरिब भएँ भने त मलाई काहीँ न काहीँ खान लाउनको दुःख होला, मेरा कामहरू नबन्लान्, विभिन्न समस्याहरू मलाई भइरहला। हो त्यतिखेर हे भगवान भनेर मैले मन्दिर धाउँला, हे भगवान भनेर मैले भगवानलाई जल चढाउला, फल चढाउला, अनि गुरुहरूको कुरामा पनि मलाई विश्वास होला, त्यो समयमा मैले कथा सुन्नुहोला अनि मलाई राम्रो होला। मलाई त के दिनुहोस्? गरिबी दिनुहोस्, मलाई भगवानको चाहिँ शरण दिनुहोस्, मलाई त्यस्तो अहङ्कार बढाउने धन नदिनुहोस्, बरु मलाई गरिब बनाइदिनुहोस्, मलाई यो वरदान दिनुहोस् भनेर यिनले यसरी वरदान मागे, ताकि मेरो अहङ्कार कहिले पनि नजागोस्, यो मरेको अहङ्कार अब नजागोस्, म भगवानलाई कहिले पनि नबिर्स्यौँ। यस्तो अद्भुत स्तुति सुनेर शङ्खमुनिको हृदय प्रेमले भरियो। आहा, हेर हेर, आज शङ्खमुनि गुरुहरूको हृदय प्रेमले कतिखेर भरिन्छ अरे भने हजुरहरूले सत कर्ममा लाग्नु भयो भने है। अब हजुरहरूले यसो भगवानको सेवा आराधना गरेर यसो निधारमा टीका लगाइदिनु भएको छ, यसो कोही सत् व्यक्तिहरू आउँदाखेरि उठेर चाहिँ प्रणाम गर्नुहुन्छ, यसो सेवा गर्नुहुन्छ, गौ सेवा हुन्छ, धर्मको सेवा हुन्छ भने गुरुहरू अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे। धर्म कर्ममा लाग्नु भएको छ, धार्मिक बाटोमा हिँड्नु भएको छ, धर्मको बाटोमा हिँड्नु भएको छ भने गुरुहरू, मुनिहरू, साधु सन्तहरू अत्यन्त प्रसन्न बन्नुहुन्छ र आशीर्वाद दिनुहुन्छ अरे। त्यस्तै आज शङ्ख मुनिको हृदय के हो? प्रेमले भरियो। हेर्नु, उहाँले दुवै हातले त्यो पुरुषलाई उठाउनु भयो अरे बाबु, उसको शरीरमा स्पर्श भयो। बुझ्नु है, स्पर्शको धेरै ठुलो महत्त्व छ। अब हुन त यहाँनिर व्यक्तिहरूले विभिन्न कुराहरू गर्छन्, तर यहाँनिर अब हेर्नु त मुनिको स्पर्श पाउने बित्तिकै ऊ पूर्ण रूपले पापबाट मुक्त भो। भक्तवत्सल भगवानको जय। त हामीमा पनि पाप हुन्छ अरे के भक्तवृन्द, साधु सन्त पुरुष व्यक्तिहरूको यसो हामीमा दृष्टि पर्यो, आँखाको दृष्टि पर्यो, जलको छिटा पर्यो, उहाँहरूको स्पर्श यसो भयो भने पनि हाम्रो पाप मुक्ति हुन्छ अरे। हामी पापी भयौँ भने हाम्रो शरीरमा पाप भरिएको छ भने नि विभिन्न समस्या हामीलाई परिरहेको हुन्छ। यसरी भनिन्छ, हाम्रो शरीर पापै पापले जगडिएको छ, भरिएको छ भने हामीले जीवनमा कहिले पनि उन्नति प्रगति गर्न सक्दैनौँ भक्तवृन्द। हाम्रो जीवन त्यत्तिकै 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 असफल भइरहेको हुन्छ, हामीलाई सन्तोष मिल्दैन, त्यति कुरा बुझ्नुहोला। यसरी भनिन्छ, हामीलाई सन्तोष मिल्नु पर्दछ, यो कुरा हो। धनले व्यक्तिलाई कहिले पुग्छ र मानले व्यक्तिलाई कहिले पुग्छ र कहिले पुग्दैन। यति मलाई भए हुन्थ्यो, यति मलाई भए भन्ने हुन्थ्यो। तर जब हामीबाट पाप छुट्छ नि, पाप सबै शान्त हुन्छ नि, त्यस पछाडि थोरै कमाए पनि हामी आनन्दित हुन लाग्छौँ। अब त्यस पछाडि भगवानको सेवाबाट हामीलाई आनन्द मिल्न लाग्छ, भगवानका यी गुणानुवाद कथाबाट हामीलाई आनन्द मिल्न लाग्दछ। हामीले चाहनुपर्छ अरे हामीलाई भक्ति मिलोस्, हे प्रभु मलाई भक्ति दिनुहोस्, हामीले यो माग्नु पर्दछ। हेर्नु, यसरी भनिएको छ। यहाँ धेरै कुराहरू छन् भक्तवृन्द। अब जब मुनिले यसो शरीरलाई स्पर्श गरिदिनु भएको थियो, अब त उसको पाप सबै नष्ट भयो। यहीँ लेखिएको छ, ततो दोर्भ्याम समुत्थाय शङ्ख प्रेम परिप्लुतः स्पर्श पाणी, स्पर्श, स्पर्श भनेको छुनु, स्पर्श पाणिना चाङ्गम जातो एन हताम हसह। हेर्नु, जे कुरा हो नि यहाँ लेखिएको त्यो कुरा मैले हजुरहरूलाई प्रष्ट रूपमा भनेको छु, सबै कुरा। हेर्नु, यहाँनिर यहीको छ। त अब मुनिको कृपा प्राप्ति हो, गुरुको कृपा प्राप्ति हो। अब गुरुले कृपा गर्दै उसको भविष्यको वृत्तान्त बताउँदै भन्नुभयो, हे द्विज, हे ब्राह्मण, तिमी त पूर्व जन्ममा ब्राह्मण थियौ, हेर तिम्रो चाहिँ धनको अभिमानले तिमी सकिएछौ। वैशाख महिनाको कथा सुनेको प्रभावले तिमी सम्पूर्ण पापबाट मुक्त भयौ। अब तिमी यी दिव्य लोकहरूमा क्रमैले गएर फेरि पृथ्वीको दशार्ण नामको पुण्यक्षेत्रमा उत्तम ब्राह्मण भएर जन्मिनेछौ। फेरि तिमीले अब फेरि उत्तम गतिलाई प्राप्त गरेर फेरि तिमी मनुष्य भएर आउनुपर्नेछ, फेरि ब्राह्मण कुलमा आउँछौ। त्यस पछाडि तिम्रो नाम चाहिँ वेद शर्मा हुनेछ अब आउने जन्ममा। त्यस जन्ममा तिमीलाई आफ्नो पूर्वजन्मको सबै कुरा याद हुनेछ। मैले आशीर्वाद दिएँ, जाति स्मृति हुनेछ। पूर्वजन्मको दुःख सम्झेर तिमीले सबै सांसारिक इच्छाहरू त्याग गर्नेछौ। इन्द्रियलाई जितेर भगवानलाई प्रिय लाग्ने वैशाख महिनाका धर्महरू गर्नेछौ र अन्त्यमा योगीहरूलाई पनि दुर्लभ हुने परमधाम वैकुण्ठलाई तिमीले प्राप्त गर्नेछौ। भक्तवत्सल भगवानको जय। भक्तवृन्द, अब शङ्ख मुनिले भगवानको नामको महिमा बताउँदै यस्तो गहिरो रहस्य खोल्नुहुन्छ जुन हामी सबैले मनन गर्नुपर्छ। यहाँ भनिएको छ, मुनिले भन्नुभयो, हे पुत्र, त भगवानको नाममा यति धेरै शक्ति छ कि हाँसो गर्दै डरले, क्रोधले, द्वेषले वा काम वासनाले नै किन नहोस्, यदि कसैले एकपटक मात्र पनि भगवान श्री हरि भन्छ, भगवान श्री हरि विष्णुको नाम लिन्छ, नारायण भन्छ, है राधे राधे भन्छ अथवा जे भन्छ, श्रीमन नारायण भन्छ, जे भन्छ, उसले भगवान भगवतीमा कसमा आस्था छ उहाँहरूको नाम लिन्छ भने त्यो महापापी पनि भगवानको परम धाममा पुग्छ। भक्तवत्सल भगवानको जय। कस्तो राम्रो कुरा यहाँनिर भनिदिनु भयो। ल हेर्नुभयो, कुनै न कुनै हिसाबले मा भैसी पुत्र भद्रम ते भविता मत प्रसादत हास्यात भयात तथा क्रोधात। बुझ्नु, हास्यात ख्याल ठट्टा गरेर, भयात डरले, कंसले डरले भगवान श्रीकृष्णको भजन गरेको थियो कि थिएन? पापी थियो नि। कालो चिज अगाडि आफ्नो अगाडि देख्ने बित्तिकै ओ कृष्ण कृष्ण, ए यो उता लगिहाल्न भनेर भन्थ्यो। हेर्नु, उसमा त्यस्तो प्रकारको डर थियो। आफ्नै छाया देखेपछि पनि कालो कालो देख्ने बित्तिकै ऊ डराइहाल्थ्यो। हेर्नु त, उसले डरले भजन गरेको थियो, बुझ्नु त। अब शिशुपाल हजुरहरूले सुन्नुभएको छ है, द्वेषले भगवानको सेवा गरेको थियो उसले। कामात गोपिनीहरूले कामनाले काम वासनाको सेवा थियो, तर पनि उनीहरूको के भयो? उद्धार भयो। यहाँनिर यही कुरा छ त, काम वासना हुन्छ, हाँसो गर्दै हुन्छ, डरले हुन्छ, क्रोधले हुन्छ, द्वेषले हुन्छ, केले हुन्छ, भगवानसँग जोडिनु चाहिँ पर्यो। भगवानप्रति हाम्रो प्रेम चाहिँ हुन पर्यो। यहाँनिर मुनिले यही कुरा भन्नुभयो त, जसरी भए पनि प्रेम भयो भने यदि कसैले एकपल्ट मात्रै पनि भगवानको नाम लिन्छ भने महापापी पनि भगवानको परम धाममा पुग्छ। हेर्नु, बुझ्नुहोला त, एक प्रकारको भक्ति थियो कि थिएन? प्रेम थियो कि थिएन? गोपिनीहरूमा पनि प्रेम थियो नि, भगवानप्रति लगाव थियो, प्रेम थियो, भित्रैबाट उनीहरूले माया गर्थे। हेर्नु, एउटा प्रेम माया भक्तिको पनि चाहिँ त्यहाँनिर पराकाष्ठा हामीले देख्छौँ। हजुरहरूले कथा सुन्नुभएको छ। उद्धवजी ज्ञानी हुनुहुन्थ्यो, ज्ञानले युक्त हुनुहुन्थ्यो। भगवान श्रीकृष्णले उद्धवलाई के बनाउन चाहनुहुन्थ्यो? भक्ति प्रेमी बनाउन चाहनुहुन्थ्यो। भक्ति गरून्, त्यही भक्ति प्रेम सिकाउनका लागि भगवानले पठाउनु भयो कि भएन? वृन्दावन पठाउनु भयो भक्तवृन्द। त उद्धव गएका एकदम प्रेमी बनेर आए। हेर्नु, ज्ञानी त सधैँ थिए, ज्ञान मात्रै भएर भएन, वैराग्य मात्रै भएर भएन, हामीमा भक्ति पनि चाहियो भक्तवृन्द। त यसरी कसरी हुन्छ? भगवानप्रति जोडिनु चाहिँ पर्यो। जसरी श्रीकृष्णलाई मार्न आएकी पुतनाले पनि मोक्ष पाई, त त्यसरी हामीले पनि त मोक्ष पाउँछौँ। त त्यस्तो क्रोध गर्ने, द्वेष गर्ने पुतनाले त मोक्ष पाई। इन्द्रियलाई जितेर प्राणीहरूमा दया राख्दै भगवानको कथा सुन्नुपर्दछ। सबै व्यक्तिहरू वैकुण्ठ जान्छन्, यसमा आश्चर्य के छ र? यहाँनिर यही कुरा भनियो, बुझ्नुहोला। त हामीले कुनै पनि श्लोक गाउँदा व्याकरण मिलेन, छन्द मिलेको छैन, स्वर मिलेको छैन, चिन्ता नलिनु अरे। मैले अघि पनि भने नि भक्तवृन्द, अरूतिर ध्यान नदिनु भनेको कतै छन्द मिलेन कि, शैली मिलेन कि, स्वर मिलेन कि, त्यतापट्टि ध्यान नदिनु। मैले अघि सुरुमै पनि कथा सुरुवात गर्नुभन्दा अगाडि मैले भनेको थिएँ भक्तवृन्द, अरूतिर ध्यान नदिनु, यताउता कस्तो स्वर छ, कस्तो चाहिँ शैलीले भनिराखेको छ, केमा ध्यान दिनु, केवल भगवानको कथामा ध्यान दिनु। त्यो प्रेम त्यहाँनिर हाम्रो झल्किनुपर्छ। यदि त्यसमा भगवानको नाम जोडिएको छ भने काहीँ श्लोक अशुद्ध भए पनि, व्याकरण मिलेको छैन, छन्द मिलेको छैन, टुटेका फुटेका बाणीहरू छन् भने पनि मानिसको पापलाई नष्ट गर्छ अरे। तर जहाँ भगवानको नाम छैन त्यहाँनिर चाहिँ हामीमा एकदम शुद्धता चाहिन्छ।
मैले भनेको छैन, यही भनिएको छ। यत् शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः, यही भनिएको छ, बुझ्नुहोला। त भगवानका भक्तहरूले त्यतापट्टि ध्यान दिँदैनन्। यो मिलेको छ कि छैन, यो व्याकरणमा श्लोक मिलेको छ कि छैन, यो व्याकरणमा यो श्लोकमा यता बिन्दु मिलेको छ कि छैन, केवल भगवानले के हेर्नुहुन्छ अरे? भाव हेर्नुहुन्छ। भक्तवत्सल भगवानको जय। तमेव शरणं याहि नारायण मनामयं भक्तवत्सल मव्यक्तं चेतो गम्यम दयानिधिम। त्यसैले हे महामती, तिमी तिनै दयानिधि नारायणको शरणमा जाऊ। श्रीहरि नारायणको शरणमा गयो भने तिमीलाई केही कुराको पनि आवश्यकता पर्दैन। तिमीले त्यहाँ छन्द मिलाइरहनु परेन, व्याकरण मिलाइरहनु परेन, केही पनि मिलाइरहनु परेन, तिमी मुक्त हुन्छौ। शरणमा जाऊ। कसले? शङ्ख नाम गरेका मुनिले भन्नुभयो वैशाख महिनाको धर्म गर। यति भनेर मुनि चुप लाग्नुभयो। त्यो दिव्य पुरुषले मुनिलाई परिक्रमा गर्यो। त्यस पछाडि बिदा मागेर ऊ स्वर्गतिर गयो। भक्तवत्सल भगवानको जय। बुझ्नु होला। अब कथाको सबैभन्दा महत्त्वपूर्ण मोड यहाँनिर आउँदैछ। रात पर्यो। मुनि र ब्याधा शिकारीले रातभरि भगवानको कथा र सत्सङ्ग गरेर समय बिताए। भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा उठेर मुनिले के गर्नुभयो त? यहाँ भनिएको छ, ब्रह्म मुहूर्तमा उठेर शौचादि क्रिया सकेर सूर्योदय हुनुभन्दा अगाडि नै स्नान गरेर मुनिले नित्यकर्म सिद्ध्याउनु भयो। त्यस पछाडि प्रसन्न चित्त भएका मुनिले त्यो ब्याधा शिकारीलाई नजिकै बोलाउनु भयो। मुनिले ब्याधाको शिरमा पवित्र जल छर्किदिनु भयो र दीक्षा दिनुभयो, मन्त्र दिनुभयो। भक्तवत्सल भगवानको जय। बुझिराख्नु है, मन्त्र दिनुभयो मुनिले। गुरुले के दिनुभयो? मन्त्र। एउटा महामन्त्र दिनुभयो अरे। त्यो कुन मन्त्र थियो त? अब ध्यान दिएर सुन्नुहोला, मैले यहाँ जे छ त्यही कुरा बताउने हो भक्तवृन्द। ब्याधा हेर्नु है, काट मार गर्ने ब्याधा जो शङ्ख नाम गरेको मुनिको खराउ सबै लुटेको थियो, भरे फेरि त्यो घामको तडपनलाई देखेर फेरि यही ब्याधाले खराउ दिएको थियो नि। हो, यही ब्याधालाई अहिलेसम्म शङ्ख नाम गरेका मुनिले कथा सुनाइराख्नु भएको छ। यो ब्याधामा परिवर्तन आएको छ, यो डकैतमा परिवर्तन आएको छ, बुझ्नु। अब आज यो ब्याधाले भन्यो मैले सबै कामहरू छोडेँ, अब यस्तो खराब काम म गर्दिनँ, मलाई दीक्षा दिनुहोस्, मलाई मन्त्र दिनुहोस्, म मन्त्र गुरुबाट मन्त्र लिएर अब म जप्न चाहन्छु, किन त्यो छिटो लाग्छ, त्यसैले मलाई दिनुहोस्, म हजुरको मुखबाट सुन्न चाहन्छु, ताकि हजुरको प्रवचनले, हजुरको शिक्षाले मेरो जीवन परिवर्तन भएको छ। भक्तवत्सल भगवानको जय। हजुरको उपदेशले मेरो जीवन परिवर्तन भएको छ। हिजोसम्म काटमार गर्ने जे पायो त्यही खाने व्यक्ति म आज सुध्रिएको छु, त्यसैले म हजुरलाई नै गुरु मान्दैछु, मलाई नाम मन्त्र दिनुहोस्। नाम मन्त्र हजुरले दिनुभयो भने म पार पाउनेछु। ल हेर्नु है, अब आज यो नाम मन्त्रको प्रभाव बुझिराख्नु होला के छ, आफै बुझ्नु होला भक्तवृन्द, मैले बनावटी गरेको छैन। अब गुरुबाट गुरु बनाएर लिएको यो नाम मन्त्रले उनले कत्रो यश कमाउँदैछन् भन्ने कुरा बुझिराख्नु। अब गुरुले यहाँनिर मन्त्र दिनुभयो, के मन्त्र दिनुभयो अरे त भन्दा यहाँनिर 54 श्लोकमा भनिएको छ, रामेति द्वक्षरं नाम ददौ वेदाधिकं शुभं विष्णोरेकैक नामापि सर्ववेदाधिकं मतम्। ओहो, मुनिले वेदभन्दा पनि अधिक कल्याणकारी, अब वेदभन्दा ठुलो त केही पनि छैन, हेर्नु वेद सर्वश्रेष्ठ हो, तर वेदलाई पनि मान्नेवाला भगवान श्री राम हुनुहुन्छ। राम भन्ने दुई अक्षरको मन्त्र व्याधालाई दिनुभयो, बुझ्नु। त्यही पनि कसरी दिनुभयो अरे त भन्दा, अब यो व्याधा हो है, यो व्याधा हो, यो डकैत हो, यो डाका हो, अब यसलाई सुल्टो मन्त्र के दिने होला र भनेर उल्टो मरा भन्ने मन्त्र दिनुभयो। हेर्नु है, राम हुन त अब त्यसलाई मरा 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 जप्ता के भयो, राम नै भयो कि भएन? मरा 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 राम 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 भयो नि, हो राम भयो, बुझ्नु। भनिएको छ भगवान श्रीहरि विष्णुको नाम एक एक नाम सम्पूर्ण वेद समान छ। ती अनन्त नामहरूमध्ये विष्णु सहस्र नाम हजार नाम श्रेष्ठ छ। तर भगवानका ती हजार नाम जप्दा जति पुण्य मिल्छ नि, एकपल्ट राम भन्दा त्यति नै पुण्य मिल्छ, शास्त्रले यसरी भनेका छन्। मान्छे मारेर हिँड्ने एउटा क्रूर शिकारी कसरी भगवान रामको रामायण लेख्ने महर्षि, श्रीरामको रामायण लेख्ने महर्षि वाल्मीकि बन्यो, यो कथाले तपाईँको मन छुनेछ। एउटा जङ्गलमा मान्छे मार्ने क्रूर शिकारी व्याधा थियो। एक दिन उसले वैशाख महिनामा एउटा मुनिलाई अन्जानमै पानी र जुत्ता दान गर्यो।
त्यसैको प्रतापले उसको मन बदलियो र उसले आफ्ना हतियार फ्याँकेर मुनिको शरणमा पर्यो, गुरुको शरणमा पर्यो। गुरुले उसलाई एउटा महामन्त्र दिनुभयो, राम। मुनिले भन्नुभयो, भगवानका हजार नाम बराबर यो एउटै राम नाम छ। जबसम्म बाँच्छौ यही नाम जपिरहनु र बाटो हिँड्ने यात्रुहरूलाई पानी पिलाएर सेवा गर्नु। त्यस पछाडि त्यो सिकारीले जङ्गलमा एउटा पानी खाने ठाउँ पौशाला बनायो गुरुको आज्ञाले, अनि बाटो हिँड्नेलाई फलफुल खुवाउन थाल्यो। वनमा फलेका फलफुलहरू ल्याउँथ्यो अनि पानी ल्याउँथ्यो, छानेर राख्थ्यो अनि गर्मीमा आएका बटोहीहरूलाई खुवाउँथ्यो। गर्मीमा पङ्खा हम्किन लाग्दिन्थ्यो, यानि कि कोही पसिनै पसिना भएका व्यक्तिलाई यसो रुखका पत्ताहरू बनाएर पङ्खा बनाउँथ्यो, ल्याएर रुखका पत्ताहरू ल्याएर अनि हम्किदिन्थ्यो। दिनरात केवल राम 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 मात्रै जप्यो। बुझ्नु होला है भक्तजनहरू, त्यही मान्छे मार्ने सिकारी राम नामको प्रतापले अर्को जन्ममा, त्यो जन्म होइन, अर्को जन्ममा महर्षि वाल्मीकि बनेर जन्मियो। भक्तवत्सल भगवानको जय। पूर्व जन्ममा त यो डाकु नै हो, हेर्नु हो कि होइन भक्तवृन्द? महर्षि वाल्मीकि पूर्व जन्ममा डाकु थिए, व्याधा थिए, तर अर्को जन्ममा होइन। बुझ्नु, अर्को जन्ममा चाहिँ महर्षिको घरमा उहाँको जन्म भयो। वाल्मीकि बनेर उहाँ आउनुभयो, संसारलाई रामायण दिनुभयो, भगवान श्री रामको महिमा लेख्नुभयो, त्यस्तो पवित्र ग्रन्थ उहाँले दिनुभयो। आज तपाईँ हामीले रामायण भन्ने बित्तिकै महर्षि वाल्मीकिलाई सम्झिन्छौँ। भक्तवत्सल भगवानको जय। के को प्रभाव? यही गुरुबाट प्राप्त गरेको मन्त्रको प्रभाव हेर्नु त कति ठुलो छ। यो हामीले चान्चुने सम्झिनु हुँदैन र कहिले पनि लत्याउनु हुँदैन। हामीलाई गुरुबाट प्राप्त भएको मन्त्र कसैलाई सुनाउने पनि होइन, आफूले गुप्त रूपमा जप्ने हो। तपाईँको विगत जतिसुकै कालो किन नहोस्, यदि आजैबाट भगवानको नाम जप्न र अरूको भलाइ गर्न सुरु गर्नुभयो भने तपाईँको भविष्य महर्षि वाल्मीकि जस्तै उज्यालो हुन्छ, वाल्मीकिको जस्तै उज्यालो हुन्छ, भविष्य उज्यालो हुन्छ, राम्रो हुन्छ, हामीमा दिव्यता आउँछ। बुझ्नुहोला, मुनिले व्याधालाई भविष्यको भविष्यवाणी गर्दै भन्नुभएको थियो, हे व्याधा, निरन्तर यो राम नाम जप, मृत्यु समय नआउन्जेल जप, मैले दिएको छु तिमीलाई है। तिमी जस्तो व्याधा, तिमी जस्तो मांसा खाने, तिमी जस्तो क्रूर कर्म गर्नेलाई पनि मैले आजदेखि शिष्य बनाएको छु, तर मेरो वचनको उल्लङ्घन नगर्नु। यदि गर्यौ भने फेरि तिमी नरक जान्छौ। तर तिमीले यो महामन्त्रलाई जपेको जपै गर्छौ भने, वैशाख धर्म गरिरहन्छौ भने तिम्रो अर्को जन्म अवश्य सुध्रिनेछ। त्यस पछाडि तिम्रो जन्म वाल्मीकि ऋषिको कुलमा हुनेछ। भक्तवत्सल भगवानको जय। बुझ्नुहोला है, को ऋषिको घरमा? वाल्मीकि ऋषि। यिनै वाल्मीकि डाकु थिएनन् त्यो जन्ममा, अघिल्लो जन्ममा डाकु थिए। हामीले यसरी बुझ्न पर्यो, वाल्मीकि के अघिल्लो जन्ममा डाकु थिए, व्याधा थिए, तर भगवानको नाम मन्त्र जप गरेर त्यो जन्म सकिएपछि फेरि अर्को जन्ममा महर्षि ऋषि ब्राह्मणको घरमा जन्म भयो, वाल्मीकि ऋषिको घरमा जन्म भयो। त्यस पछाडि यिनै वाल्मीकि भए, भगवानको गुणानुवाद लेखे, दिव्य रामायण तपाईँ हामीलाई प्रदान गर्नुभयो वाल्मीकिले। बुझ्नु, यसरी व्याधालाई आदेश दिएर शङ्खमुनि दक्षिण दिशातिर प्रस्थान गर्नुभयो। व्याधाले मुनिलाई बारम्बार प्रणाम गरे। केही परसम्म मुनिको पछि पछि गएर मुनि छुट्ने पीरले विरहले रुन थाले, लौ मेरा गुरुजी छुट्नुभयो। बुझ्नु होला, यस्तो विरह हामीलाई हुन्छ? हामी त वास्तै छैन हामीलाई, हो कि होइन? त यिनको त्यत्तिकै सुध्रेको छ त यो व्याधाको जन्म। बुझ्नु, जबसम्म मुनिलाई आँखाले भ्यायो तबसम्म उनले हेरिरहे। त्यो हामीमा भाव आउन पर्छ अरे भक्तवृन्द। त कथा सुन्दा सुन्दा हामी भाव विह्वल हुन सक्नुपर्छ। त्यस पछाडि त्यो व्याधाले के गर्यो त? अब फर्किएर उसले जङ्गलको बाटोमा छहारी बनायो, आएर अत्यन्त निर्मल पानीको पौशाला बनायो, जङ्गली फलफुलहरू ल्यायो, यात्रुहरूलाई भोजन गराउन थाल्यो। गुरुले जे जे भन्नुभएको थियो अक्षरशः सबै पालन गर्यो। जुत्ता, चन्दन, छाता, पङ्खाद्वारा पसिनाले भिजेका पथिकहरूको थकाइ मेटाउन लाग्यो। बिहानै स्नान गरेर रात दिन राम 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 जप्दै उसले आफ्नो जीवन बितायो। मृत्यु पछाडि ऊ वाल्मीकि ऋषिको छोरा भएर जन्मियो। भक्तवत्सल भगवानको जय। ब्राह्मण कुलमा जन्मियो, वाल्मीकि ऋषिको छोरो भएर, अनि महर्षि वाल्मीकिको नाम उनले प्राप्त गरे। अब महर्षि वाल्मीकिको जन्म कसरी भयो त? कथाको अन्त्यमा यहाँनिर विशेष रहस्य खोलिन्छ। त्यसै तलाउको छेउमा कृणु नामका मुनि खानपिन छोडेर कठोर तपस्या गरिरहेका थिए। लामो समय तपस्या गर्दा उनको शरीरमा धमिराले माटोको ढिसको वाल्मीकि उठाएको थियो। त्यसैले ती मुनिलाई सबैले वाल्मीकि भन्दथे। भक्तवृन्द, तपस्या सकिएपछि बुढेसकालमा ती मुनिको सङ्गत जङ्गलमा बस्ने एउटी भिल्ल जाति उरगीकी स्त्रीसँग भयो। बुझ्नुहोला है। तिनै स्त्रीको गर्भबाट एउटा बालक जन्मियो, जो पछि गएर तिनै लोकमा महर्षि वाल्मीकिको नामले विख्यात भए। भक्तवत्सल भगवानको जय। तिनै वाल्मीकिले रामायण लेख्नुभयो। रामायण जस्तो दिव्य रामकथा लेखेर संसारका मानिसहरूको कर्म बन्धन काटिदिनु भयो। आज भगवान श्रीरामको महिमाले भरिएको त्यो रामायण सुनेर तपाईँ हाम्रो जीवन सुध्रिन्छ। बुझ्नु, हेर्नुहोस् त, वैशाख महात्म्यको प्रभाव। एउटा सानो कामले पनि कति धेरै फल दिन्छ। एउटा महापापी व्याधाले केवल पुरानो जुत्ता र पानी दान गरेकै भरमा, उसले जानी जानी गरेकै होइन, त्यो पनि फेरि हेर्नु, अत्यन्त दुर्लभ ऋषिको पद वाल्मीकि पदलाई प्राप्त गर्यो। जो भक्तले यो रोमाञ्चकारी र पाप नष्ट गर्ने कथालाई सुन्दछन् अथवा अरूलाई सुनाउँछन्, सेयर गरेर अरू सामुन्नेमा पुर्याइदिन्छन् भने उनीहरूले फेरि आमाको गर्भमा गएर बस्नु पर्दैन, उनीहरूले मोक्षलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, कति महान र प्रेरणादायी कथा आजको हजुरहरूले सुन्नुभयो। आज हामीले बुझ्यौँ कि भगवानको कथाको अपमान गर्दा रोचन जस्तो पढे लेखेको ब्राह्मणले पनि सर्प भएर 10,000 वर्ष दुःख पाउनु पर्यो। तर त्यही कथा सुन्दा र भगवानको राम नाम जप्दा मान्छे मार्ने शिकारी पनि महर्षि वाल्मीकि बन्यो। त्यसैले आफ्नो विगत सम्झेर कहिले पनि निराश नहुनुहोस्। आजैबाट राम नाम जप्न सुरु गर्नुहोस्। श्रीहरि भने पनि भन्नुहोस्, राधे राधे भने पनि भन्नुहोस्, जे भए पनि भन्नुहोस्। हजुरहरूलाई भगवान भगवतीका कुन नाम प्यारो लाग्छ जप गर्न सुरुवात गर्नुहोस्। एकजना गुरुलाई भन्नुहोस्। विशेष अब गुरु चाहिँ फेरि छानेर अलिकति हेरेर मान्नुपर्छ, जस्तो पायो त्यस्तै, जहाँ पायो त्यहीँ गण्याङ गुडुङ चाहिँ गर्नु हुँदैन भक्तवृन्द। यदि हामीमा त्यो श्रद्धा भयो भने गर्ने हो, बुझ्नुहोला। अनि आजैबाट नाम जप गर्न सुरुवात गर्नुहोस्। गुरुलाई भन्नुहोस्, मलाई दिनुहोस्। त यदि हजुरले अक्षरशः गुरुले भनेका कुराहरू जीवनभर मानेर अगाडि बढ्नुहुन्छ भने भोलिको उज्यालो दिन अवश्य हामीलाई पनि आउनेछ। कहीँ न कहीँ मृत्यु पछाडि हामीले फेरि अधोगति पर्नु पर्दैन। भोलिको कथामा अब हामीले सुन्नेछौँ। आज हामीले कथा यति सुन्यौँ। भोलिको कथामा वैशाख महिनामा अझै कस्ता कस्ता रहस्यमय दान र पुण्यको कुरा हुनेछन्। भोलिको 22औं अध्याय हजुरहरूका लागि अझै ज्ञानवर्धक रहनेछ। आजको दिव्य कथा हजुरहरूले सुन्नुभयो। कथा श्रवणको फल मिलोस्, सबैलाई दिव्य भाव आओस् भन्दै म आज्ञा चाहन्छु। जय श्री।